यो मान्छ जनताहरूले, हामीलाई भोट दिएर जिताएको छ जनताहरूले, हामीले केही भन्छ कि भन्दैन? कुटाउन खान जाने त्यो नगरसभा गरेर हामी त गर्दैनौँ। यो सबैजनाको त्यस्तै छ, सबैजना हेर्नुहोस्।
राख्नुभएको छ। अहिलेसम्म तपाईँको हामी कार्यपालिकामा यहाँ चाहिँ बन्धक बनाएर उहाँहरू अहिलेसम्म अनुहार देखाउनु भएको छैन। पेलेर जाने पनि एउटा सीमा हुन्छ, यो तरिका हो।
बेलामा हामी कार्यपालिका सदस्य नै सो विषयमा जानकार नभएको हुँदाखेरि हामी त्यो नगरसभामा उपस्थित हुन सकेनौँ। उहाँहरूले यो कार्यपालिका बैठक स्थगित भएको पनि जानकारी नगरेको कारणले आज यो सञ्चारकर्मीहरूमाझ यो पत्रकार सम्मेलन गर्नुपर्ने अवस्था आएको हो र हामीले सो नगरसभा पनि बहिष्कार गरेका हौँ।
तिम्रो एउटा चाहिँ कार्यपालिका सदस्यहरूको टिम नै बाहिर छ, अब के हुन्छ?
अब यो खास गरेर नगरसभा भन्ने विषय, यो आय व्यय ल्याउने विषय चाहिँ नेपालको संविधानले प्रत्येक आर्थिक वर्ष समाप्त हुनुभन्दा अगाडि नै सम्बन्धित स्थानीय तहहरूले ल्याउनु पर्ने एउटा संवैधानिक व्यवस्था छ। त्यो व्यवस्थालाई कार्यतालिकामा स्थानीय सरकार सञ्चालन असारको 10 गतेभित्र सभामा आय विवरण व्यय विवरण पेश गरिसक्नुपर्ने भन्ने एउटा अर्को कानुनी प्रावधान छ। त्यो संवैधानिक प्रावधानलाई कार्यान्वयन गर्नको लागि र त्यो प्रक्रियामा हामी अगाडि बढेका छौँ। तपाईँले हेर्नुहुन्छ जितपुर सिमरा उपमहानगरपालिकाको जब बजेटको नगरसभा आउँछ त्यसमा पहिलो वर्षदेखि नै विभिन्न खालका समस्याहरू हामीहरूले सामना गर्दै गर्दै आइरहेका छौँ र सभा बजेट ल्याउने कुरालाई सम्बोधन गर्ने भन्दा पनि त्यसलाई रोक्ने र त्यसलाई चाहिँ एउटा बार्गेनिङको टुल्स बनाउने प्रवृत्तिहरू चाहिँ देखा परेको छ र त्यसकै एउटा निरन्तरताको रूपमा यो घटना पनि अहिले भइराखेको तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो के हुन्छ भन्दाखेरि मैले अब 8 गते 11 बजे हामीले दोस्रो बैठक बोलाएका छौँ र त्यो दिन यो नगरसभा सम्पन्न हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ र सम्पूर्ण नगरसभा सदस्यहरूलाई म बैठकमा सहभागी हुनलाई पनि अनुरोध पनि गर्न चाहन्छु। र यसको मुख्य कुरा किन भइराखेको छ भनेर चाहिँ म तपाईँहरूलाई केही कुरा चाहिँ राख्न चाहन्छु। खास गरेर अहिलेको सभामा परेको विषय बहस के हो त भन्दा जितपुर सिमरा उपमहानगरपालिकाको तपाईँले बजेटहरूलाई हेर्नुभयो भने अत्यन्तै टुक्रे प्रकारका योजनाहरू निर्माण हुने र त्यसले प्रतिफल नदिइरहेको अवस्था छ। पोहोरको पनि वडाको सिलिङमा 33 करोड 19 लाख बजेट चाहिँ वडाका सिलिङहरूबाट विनियोजन भएका थिए। तपाईँहरूले त्यसलाई अध्ययन गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यो 500 भन्दा बढी प्रकारका बढी योजनाहरू निर्माण भएका छन् त्यतिबाट प्रत्येक वर्ष।
626।
अघिल्लो हामी आएको पहिलो बजेटबाट पनि त्यस्तै स्थिति छ, दोस्रोबाट पनि त्यस्तै स्थिति छ। पहिलोमा हामीले अलिकति आउँदा आउँदै थियो, सुरुबाटै एक खालको भयो र हामीलाई कसरी समयमा नगरसभा सम्पन्न गर्ने भन्नेतिर हामी केन्द्रित भयौँ, त्यसले गर्दा अलि भएन। दोस्रोमा अलि व्यवस्थित गर्न कोसिस गरियो, अलि ठुला योजनाहरू बनाउनुपर्छ भनेर पनि कोसिस गरियो, तर अलि ठुला योजना बनाउँछौँ भनेर भन्ने कुरा पनि भयो, तर सबै टुक्रे योजनाहरू बन्न गए, त्यसलाई हामीले नियन्त्रण गर्न सकेनौँ त्यो सिलिङमा। त्यसपछि त्यो योजनाको कार्यान्वयनले के गर्यो त भन्दा थुप्रै प्रकारका समस्याहरू लिएर आयो। पब्लिकबाट यस्ता टुक्रे योजनाहरूको ठुलो जनगुनासोहरू हामीमाथि आइरहेको छ। पोहोर थुप्रै कोटेसनहरू भयो, त्यसको बारेमा तपाईँहरूले पनि लेख्नुभयो, त्यसले पनि थुप्रै खालका समस्याहरू लिएर आयो। त्यसो भएपछि यो वर्ष चाहिँ बजेटमा चाहिँ थुप्रै प्रकारका र वितरणमुखी प्रकारका योजनाहरूलाई कन्ट्रोल गर्नुपर्छ र सीमित रकममा बनाउनुपर्छ भन्ने मेरो अडान हो। त्यो अडानको विषय मैले उहाँहरूसँग राखेको हो। र बजेट निर्माणको सन्दर्भमा मैले मङ्सिरदेखि नै तपाईँहरूले नगरपालिकाका पेज र वेबसाइट हेर्न सक्नुहुन्छ, मैले निर्देशन जारी गरेको छु। बजेट निर्माणमा लाग्नुको लागि जुन मङ्सिरदेखि नै सुरुवात हुन्छ त्यो बेलादेखि नै तयारीका चरणमा नगरपालिका प्रवेश गरेको हो। अब कतिपय साथीहरूले जिम्मेवारी पुरा गर्नु भएन भने त्यो उहाँहरूको कुरा हो, तर मेरो तर्फबाट नगरपालिकाको तर्फबाट हामीले त्यसलाई निरन्तर हिसाबले अगाडि बढाउँदै लिएर गएको र यो टाइमलाइनप्रति श्रेयस हुँदै, संवैधानिक प्रावधानप्रति, कानुनी प्रावधानप्रति श्रेयस हुँदै समयमै नगरसभा पनि सम्पन्न गर्नुपर्छ। मेरो पोहोर र परारको के रह्यो भने समयमै नगरसभा सम्पन्न गर्नुपर्छ भन्नेबाट बढी म केन्द्रित जस्तो भएँ।
यो पालि समयमै नगरसभा पनि सम्पन्न गर्नुपर्छ र यो प्रकारका टुक्रै प्रकारका वितरणमुखी प्रकारका उपलब्धि नदिएका खर्च हेर्नुहुन्छ भने वडाका सिलिङहरूमा चाहिँ धेरै खर्च भएको छ, खर्चको प्रगति राम्रो, परिणाम छैन, त्यो खालको स्थिति छ। कतिपय वडा अध्यक्षहरूले हिजो के तर्क गर्नुभयो भने 90 लाखको के अरे हजारको योजना त सङ्घले राखेको छ भने हामीले किन नराख्ने भन्ने पनि तर्क उहाँहरूले गर्नुभयो। त्यो खालका स्थितिहरू यहाँ देखिया छ। र अब अर्को त्यो देखियो, गत दुई आबमा 1100 वटा भन्दा बढी टुक्रे योजना वितरण भएको रहेछ नगरपालिकामा। र पालिकामा अर्को वितरण हेर्नुहोस्, इन्धन लगायतका कुराहरू चाहिँ नगरपालिकामा रहेका भत्ताहरू लगायतका कुराहरू चाहिँ नगरपालिकामा केन्द्रित भएको साधारण प्रकारका खर्चहरूबाट बेहोरिएको हुन्छ, चाहे जनप्रतिनिधि होस् चाहे कर्मचारी होस्। तर वडाका सिलिङहरूमा हेर्नु भने विविध लगायतका प्रकारमा रहेका रकमहरूको शीर्षकहरू हेर्नुहोस्, त्यहाँ इन्धन भनेर राखिएको छ। त्यो खालका स्थितिहरू थुप्रै शीर्षकहरूलाई तपाईँले केलाएर हेर्नुहोस्, त्यो खालका स्थितिहरू पनि देखा परेका छन्। एउटा त्यो देखा परेका छ। अनि वडाहरूमा अर्को भनेको जथाभावी कार्यभाग दिने, कार्यभाग दिनुभन्दा अगाडि नगर प्रमुखलाई जानकारी गराएर मात्रै दिनुपर्ने हुन्छ। जथाभावी कार्यभाग दिएको छ, यतैतिर डुलिराखेको, यतैतिरको बैठकमा एटेन्ड गरिरहेको देख्नुहुन्छ। मैले त्यो विषयहरूमा कुराकानी गर्दाखेरि अलिकति उहाँहरू एक खालको त्यो देखिया छ। अब आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर सिफारिस गर्ने, कतिपयलाई नभएपछि नदिने, सिफारिसहरू नदिने, जनगुनासोहरू वडा अध्यक्षहरू, त्यो खालका कुराहरू आएपछि त्यो विषयहरूमा कुराकानी गर्दा पनि अलिकति विषयवस्तुहरू उत्तेजित भएको र त्यो हिसाबले गएको देखिन्छ। अनि यो अब पालिकाको समग्र सुशासनका कुराहरूलाई अगाडि बढाउन खोज्दाखेरि पनि त्यसले पनि एउटा खालको स्थिति देखा परेको छ। अर्को भनेको प्रमुख प्रशासकीयलाई चाहिँ अस्थिर बनाइरहने प्रवृत्तिहरू पनि नगरपालिकाहरूमा देखा परेको छ। त्यो खालका स्थितिहरू, त्यो खालका अभिव्यक्तिहरू, त्यो खालका गतिविधिहरू पनि भइराखेका छन् र यी सबै कुराहरू योसँग रहेर जोडिएका छन्। र मैले तपाईँहरू मार्फत सम्पूर्ण नगरसभा सदस्यहरूलाई 8 गतेको बैठकमा आउनलाई आह्वान गर्न चाहन्छु र हामीहरूका जुन प्रकारका वितरणमुखी टुक्री प्रकारका योजनाहरू छ यसलाई हामी नियन्त्रण गर्न चाहन्छौँ। र अर्को म वडा अध्यक्षहरू लगायत सदस्यहरूलाई भन्न चाहन्छु, तपाईँहरूले ठुला प्रकारका योजना ल्याउनु न, त्यो योजना तपाईँहरूले भनेको योजना राख्छ नगरपालिकाले, त्यसलाई कार्यान्वयन गरेर लिएर जान सक्छ, यसमा हामी एग्री छौँ। तर उहाँहरूलाई अलिक ठुलो प्रकारको एक खालको बजेटहरू आफू खुसी चलाउने प्रकारका बजेटहरू आफ्नो प्रेसरको जस्तो त्यो खालको चाहिँ अलिकति अनुभूति भएको मैले फिल गरेको छु। यो बारेमा तपाईँहरूले पनि हेर्नुहोस्, महालेखाका प्रतिवेदनहरू हेर्नुहोस्, मैले त्यो आग्रह गर्न चाहन्छु। हाम्रा योजनाहरू कार्यान्वयन भएका स्थितिहरू हेर्नुहोस्, यो खालका कुराहरू छन्। र यो विषयमा सम्पूर्ण नगरवासीहरूलाई, यहाँ रहेका सम्पूर्ण राजनीतिक दलहरूलाई यो बारेमा छलफल गर्नलाई, यसमा विचार विमर्श गर्नको लागि मैले आग्रह गर्न चाहन्छु। र म यो वितरणमुखी र टुक्रे प्रकारका योजनाहरू म चाहिँ नियन्त्रण गर्न मैले कोसिस गरिरहेको छु। मलाई साथ दिनुहोस्, सहयोग गर्नुहोस्, समर्थन गर्नुहोस् भन्न चाहन्छु। हस् त, धन्यवाद है।
मेयर साहब, भर्खर कार्यपालिका सदस्यहरूले जुन नगरसभामा आउनुभएको छैन, उहाँहरूले भर्खर पत्रकार सम्मेलन गर्नुभएको थियो। उहाँहरूको भनाइ के छ भने मेयर साहबले कार्यपालिका सदस्यमा बैठक बस्नुपर्ने हो, छलफल गर्नुपर्ने हो।
बोलाउनु भयो, आउनु भयो।
आजको 9 बजे कार्यपालिका बैठक बोलाउनु भएको थियो, यहाँ पनि उपस्थित हुनुभएको छैन। उहाँहरूले संवाद गर्न चाहनु भएको छैन, छलफल गर्न चाहनु भएको।